भदौ महिनामा गाउँपालिकाबाट के के कार्यहरू सम्पादन गर्यौँ त्यहाँबाट सुरु गरौँ न।
सर्वप्रथम त म रेडियो राजमार्ग, रेडियो कृषिलाई विशेष धन्यवाद दिन चाहन्छु। यो समृद्धिको लागि सहयात्रा अथवा जनतासँग अध्यक्ष कार्यक्रममा जनतासँग सिधै जोडिएर सवाल जवाफमा सहभागिता जनाउने अवसरको लागि हार्दिक धन्यवाद। र यहाँले प्रश्न गर्नुभयो जस्तै अब हामीले भदौको पहिलो हप्ता यो रेडियो मार्फत साउनभरिका गत आर्थिक वर्षका बारेमा पनि जानकारी गरायौँ। त्योभन्दा पछाडि भदौ लागिसकेपछि भदौ लगायत दसैँसम्मका कामका बारेमा भनिरहनु पर्दा हाम्रा गत वर्षका केही भुक्तानीहरू हामीले योजना सम्पन्न गरेका र भुक्तानी दिन बाँकी रहेको, हाम्रो आन्तरिक आय नउठेको वा दिन बाँकी रहेका योजनाहरूलाई प्राथमिकतामा राखेर भुक्तानी दिने कुरामा गयौँ। गाउँपालिकाले सार्वजनिक सुनवाई गर्ने आदि इत्यादि कामहरू तोकेको थियो, तर त्यो विषम परिस्थिति सिर्जना भइसकेपछि हामीले त्यसलाई स्थगित गर्नुपर्ने अवस्था भयो र त्यो अरू बाहेक बाँकी स्वास्थ्यको 3 दिनको समीक्षा कार्यक्रम, वार्षिक समीक्षा कार्यक्रम र आगामी योजनाको कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ। र त्यही बिचमा हाम्रो विजयादशमी पर्यो। त्यो विजयादशमी भएको कारणले गर्दा केही समय गाउँपालिका सबै कार्यालयहरू बन्द हुने अवस्था रहे। त्योभन्दा बाहेकको सवालहरूमा अब खासै हामी नयाँ काम गर्ने नयाँ विषयभन्दा पनि केही ठेक्काहरू छ, लगभग 7-8वटा जति पूर्वाधार निर्माणका सडकका ठेक्काहरूलाई चाहिँ हामीले ठेक्का आउट गर्ने कुरालाई नै प्राथमिकतामा राखेर अगाडि बढ्यौँ। र सँगसँगै कृषि र भेटनरीको लिखित परीक्षा लिएको छ र मलाई लाग्छ आज लिखित परीक्षाको नतिजा सार्वजनिक गर्न सकिन्छ होला। त्यो सँगसँगै नापीको एकजना जसले अमिनको काम गर्नुहुन्थ्यो उहाँले राजीनामा दिएर हिँड्नुभयो र त्यो भ्याकेन्सी खोलेर उहाँको पनि पदपूर्तिको लागि हामीले लिखित परीक्षा लिएका छौँ, त्यसको पनि रिजल्ट आज आउन सक्छ। यी लगायतका अनि विगतको समीक्षा गरेर गाउँपालिकाको बैठकमा वस्तुनिष्ठ समीक्षा गर्दै आगामी वर्ष हामीले कसरी अगाडि जान सक्छौँ भन्ने विषयमा र अनि दसैँ अगाडि हामीले जनताहरूलाई घर पुग्नको लागि सडक व्यवस्थापन सरसफाइ गर्नुपर्ने सवालहरूमा वडा अध्यक्षहरू त्यो सरसफाइ अभियानमा लाग्नुभयो र सम्भव भएसम्मका सडकहरू सफा गरियो, तर केही हदसम्म सबै ठाउँमा नपुगिया पनि हुनसक्छ। यिनै कामहरू गर्दै हाम्रो क्षेत्र आफ्नो भूगोलभित्र परे पनि प्रदेश सरकारको मातहतमा रहने लामीडाँडा भीमढुङ्गा लामीडाँडा गल्छी सडक जो असाध्यै जीर्ण छ, त्यो सडकको पनि यो गाउँपालिकाले व्यवस्थापन गर्नुपर्ने अवस्थामा त्यहाँ 9 नम्बर 10 नम्बरका वडा अध्यक्षहरूले त्यसलाई प्राथमिकतामा राखेर काम गर्नुभयो र यिनै काम गर्दै हाम्रो यो महिना हामीले व्यतीत गर्नु पुग्यौँ।
हजुरले भुक्तानीको कुरा गर्नुभयो, हामीले अघिल्लो आर्थिक वर्षमा सम्पन्न गरेका योजनाहरूको भुक्तानी पनि गर्न सुरु गऱ्यौँ। त्यसको आधार चाहिँ कसरी हामीले निर्धारण गऱ्यौँ? यो उपभोक्ता समितिलाई भुक्तानी गर्ने अथवा यो पार्टीलाई भुक्तानी गर्ने भन्ने आधार चाहिँ हामीले कसरी गऱ्यौँ? किनभने यो अरू सिकाइ पनि हुनसक्छ र हाम्रो उपभोक्ता समितिहरूलाई पनि मैले चाहिँ यो कारणले चाहिँ पर्खिनुपर्ने रहेछ भन्ने जस्तो उहाँहरूलाई पनि हुने कुरा चाहिँ हामीले त्यो आधार चाहिँ के के भनेको थियौँ?
पहिला त हामीले सकभर अलिक सानो योजनाहरू लगभग 5 लाखभन्दा तलको योजनालाई एउटा आधार मान्ने कि विभिन्न विकल्पमा छलफल गऱ्यौँ। हामीले समयलाई हेर्नुपर्ने भयो। कहिलेकाहीँ फेरि 20 लाख 10 लाख लगानी गरेर काम भइरहेछ, त्यो धेरै अगाडिदेखिको बाँकी छ भने त्यो पनि वैज्ञानिक र व्यवहारिक भएन। त्यस कारणले यसको वैज्ञानिक र व्यवहारिक आधार के हुनसक्छ भनेर कुरा गरिरहँदाखेरि त्यो त त्यहाँको वडा अध्यक्षलाई थाहा छ। हिजो सुरुमा कुन योजनाहरू सुरु भएर सम्पन्न भए, कुनलाई अप्ठ्यारो परेको छ, त्यो सबै कुरा हुने कारणले गर्दा हामीसँग भएको मौजुदा रकमलाई मध्यनजर राख्दै हरेक वडामा 50 लाखसम्म हामी भुक्तानी दिन सकिन्छ होला। त्यो पनि निर्माण व्यवसायी साथीहरू जसले लगानी गर्नुभएको छ उहाँहरूलाई अहिले रोकेर पहिला उपभोक्ता समितिलाई नै पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने हिसाबले निर्माण व्यवसायी साथीहरूलाई अप्ठ्यारो पर्दा पर्दै मर्का पर्दा पर्दै उहाँहरूको आन्तरिक अवस्था समस्यालाई हामीले त्यति धेरै ध्यान नदिइकन उहाँहरूलाई अनुरोध गरेर तपाईँहरू अहिले पर्खिदिनुहोस् भनेर उहाँहरूको समस्यालाई थाँती राखेर पहिलो काम उपभोक्ता समितिलाई नै भुक्तानी दिनुपर्छ। त्यसमा 50 लाखको सेरोफेरोमा रहेर एउटा वटाले समयलाई पनि ख्याल गर्ने, सुरुको जो आउनु भएको छ जसलाई अप्ठ्यारो परेको छ त्यो कुरालाई ख्याल गर्दै त्यहाँ फेरि मेरो तेरो नभनिकन विभेद नभइकन सिफारिस गरेर उहाँहरूको सिफारिसको आधारमा भुक्तानी दिने गरी गाउँ कार्यपालिकाको बैठकले निर्णय गर्यो र त्यही अनुसार हामी योजनाको भुक्तानी गर्ने काम गऱ्यौँ।
अब बाँकी रहेका योजनाहरूको भुक्तानीको तपाईँहरूले सेड्युल कसरी गर्नुभएको छ?
फेरि त्यसै गरी यहाँले गर्नुभएको क्वेसन फेरि त्यसै गरी हामी समय पनि ख्याल गर्दै पहिला कसले ल्याउनु भयो, कसलाई समस्या भएको छ, त्यो हामीसँग उठेको आन्तरिक आय, केन्द्रीय सरकारले पठाउने सामान्यीकरण अनुदान, प्रदेश सरकारले पठाउने अनुदानलाई पनि मध्यनजर राख्दै निर्माण व्यवसायी साथीहरूलाई अब हामीले पहिलो प्राथमिकता निर्माण व्यवसायी साथीहरूलाई दिनुपर्ने छ, किनकि उहाँहरू धेरै लामो समयदेखि पर्खिरहनु भएको छ। त्यो विषयलाई हेर्दै व्यावहारिक पाटो पनि हेर्छौँ, कानुनी अडचन पनि हेर्छौँ र हामीसँग भएको मौजुदा रकमलाई ख्याल गर्दै जो हामीसँग अब 72 72 ठेक्काको पनि अब केही रकम जम्मा हुने कुरा छ, त्यो सँगसँगै मालपोत कार्यालयबाट पठाउनु पर्ने हामीले पाउनुपर्ने रकमहरू पनि आउँछन्। त्यसलाई हाम्रो लिमिटेसनलाई ख्याल गर्दै हामी अगाडि बढ्ने योजनामा छौँ।
आन्दोलनको लहर देखियो देशैभरि नै। यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
अब यो युवा साथीहरूले, युवा जुन नेपाली युवाहरूले नेपालको सन्दर्भमा उठाउनुभएका सवालहरू असाध्यै जायज छन्, जहाँ कि भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ र यो बोझिलो निर्वाचन प्रणालीलाई अलि व्यवस्थित गर्नुपर्छ। संविधानभित्र पनि हामी संविधान निर्माण गरेको जनताले निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिले लेखेको संविधान यो 10 वर्ष भयो, यसमा केही कमजोरी छन् भने त्यसलाई सल्टाएर जानुपर्छ। त्यो प्र्याक्टिसबाट व्यवहारबाट देखिने कुराहरू आएका कठिनाइहरूलाई हटाउनुपर्छ। सँगै त्यहाँ चाहिँ अब यो सामाजिक सञ्जालहरूलाई बन्द भएको अवस्थामा त्यो दसैँ अगाडिको पिरियड थियो, त्यो व्यापारको समस्या पनि आउने कुरा थियो, सूचना सम्प्रेषणका विषयहरू पनि अप्ठ्यारा थिए। भलै सरकारले राज्य पक्षको रूपमा काम गरेको भए पनि त्यो व्यवसायीलाई कानुनको दायरामा ल्याउने कुरा भए पनि समय नमिले पनि हुन सक्थ्यो। यी तमाम विषयहरूलाई चाहिँ मध्यनजर राखेर दुई तिनवटा विषय उठाएर सामाजिक सञ्जाल खोल्नुपर्ने कुरा र अनि यो व्यावहारिक पाटोमा यो सुशासन र भ्रष्टाचार नियन्त्रणको सवाललाई उठाउनु भएको आन्दोलन असाध्यै राम्रो थियो। उहाँले त्यही आन्दोलन उठाएर त्यसको विरुद्धमा नारा जुलुस गर्दै शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने उनीहरूको अभियान, त्यो अभियान अन्तर्गत उहाँहरूले आन्दोलन सकिएको पनि कुरा गर्नुभएको थियो। त्यो बिचमा असाध्यै ठुलो मानवीय क्षति भयो। त्यो कुन कुन पक्षबाट कसरी क्षति भए भन्ने विषय त्यो तत्त ठाउँबाट तिनका भिडियोहरू हेर्ने कुरा, तिनका अडियोहरू हेर्ने कुरा, त्यो जाँचबुझ गर्ने कुरा एउटा आयोग बनिएको छ, त्यसले सबै कुरा फाइन्ड आउट गर्ला। त्यो जुनसुकै पक्षबाट भएको दमन र अत्याचार छ भने पनि त्यो घोर निन्दा र भर्त्सना गर्न म चाहन्छु, जहाँ कि युवा साथीहरूले नेपाललाई समृद्ध बनाउने कुरामा र नेपाललाई सुशासन कायम गर्दै भ्रष्टाचार अन्त्य गरेर लानुपर्छ भन्ने कुरा जुन जायज आवाज उठाउनु भएको छ त्यसमा एकमात्र जनाउन चाहन्छु।
2072को संविधानले कल्पना गरेको तीन तहको सरकारमध्ये नागरिकसँग जोडिने सरकारको प्रतिनिधिको रूपमा हजुरले यहाँ बसेर यहाँका नागरिकका, युवाका सबैका आवाज सुनिरहनु भएको छ। तपाईँ बिहान डेरी पसलदेखि चिया पसलसम्म, तरकारी किन्न जाने बेच्न जानेदेखि सबै ठाउँमा तपाईँ आफै संलग्न भएर आफै पनि एउटा सामान्य नागरिकको हिसाबले यो अवस्थामा एउटा अभ्यास पनि गरिरहनु भएको छ। नागरिकको हैसियतले तपाईँले आफैले पनि भूमिका निर्वाह गर्नुभएको छ। हामीले जसरी काम गर्न कोसिस गरिरहेको थियौँ, प्रत्यक्ष यहाँ बसेर गरिरहेछौँ, त्यो कुरा चाहिँ दुई तहको सरकारसम्म हामीले पुर्याउन नसकेको हो।
सर्वप्रथम त म सम्पूर्ण आदरणीय महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामी सङ्घीयतामा गइसकेपछि, एकात्मक राज्य प्रणालीबाट सङ्घीयतामा देश गइसकेपछि, गणतन्त्र आइसकेपछि हामी दुईवटा निर्वाचन सम्पन्न गऱ्यौँ र 8 वर्षको समय व्यतीत गरेका छौँ। त्यो अभियान अन्तर्गत त्यो हाम्रो लागि नितान्त नयाँ सवाल थियो, नयाँ विषय थियो। राज्यको पुनर्संरचना भइसकेपछि त्यो नयाँ सवाल, नयाँ विषय थियो र हाम्रा बस्ने आफ्ना घर थिएन। एउटा गाउँपालिकाले एउटा गाउँै भाडामा लिए जस्तो गरी 4-5वटा घर भाडामा लिएर चलाउनु पर्ने अवस्था थियो। त्यस्तोभन्दा पनि पहिलो काम चाहिँ जम्मा जम्मी 3 जना कर्मचारी थिए हामीसँग। तत्कालीन अवस्थामा जुन बेलामा 74को निर्वाचन सम्पन्न भयो त्यो बेलामा गाउँपालिकामा 3 जना कर्मचारी हुनुहुन्थ्यो। त्यो 3 जना कर्मचारी प्राविधिक हिसाबले, प्रशासनिक हिसाबले, स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा तमाम सवालमा सबै शाखाहरू स्थापित हुने कुरा राज्य आफै नयाँ मोडलमा थियो। राज्यले बनाउनु पर्ने कानुनहरू धेरै अझै अपुरा छन्, अझै बन्दैछन् भने त्यो बेलामा त स्टार्टिङ फेजमा थियौँ हामी। त्यो सँगसँगै स्थानीय सरकारका हिसाबले हामीले बनाउनु पर्ने ऐन कानुन नियमावली निर्देशिकाहरू लगभग अहिले हामी 100 भन्दा बढी ऐन कानुन नियम र निर्देशिकाहरू हाम्रा अधिकार क्षेत्रभित्र रहेका र सङ्घ र प्रदेशको कानुनसँग नबाजिने गरी हामीले बनाएर सम्पन्न गर्ने चरणमा छौँ। हामी यति अन्यलमा थियौँ कि त्यतिखेर हाम्रो कुनै कर्मचारीहरू न न्यायिक समिति थियो, न्यायिक समिति नाम मात्रको थियो, त्यहाँ के अरे कानुनी परामर्श सहजकर्ताहरू पनि हुनुहुन्थेन, शिक्षा युवा तथा खेलकुद शाखा त्यो पनि कर्मचारी हुनुहुन्थेन। भन्नाको मतलब कृषि भेटनरी सबै अधिकार त स्थानीय तहमा आए तर त्यो सबै व्यवस्थापन गर्ने अवस्था थिएन। त्यसको अलावा कुनै पनि कसैको बस्ने कुर्सी थिएन जहाँ कि एउटा कर्मचारी उठेपछि अर्को कर्मचारी बसेर काम गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थाबाट अगाडि बढ्नको लागि हामीलाई कठिन परिस्थितिहरू थियो र पहिलो कार्यकालमा हामीले त्यो सबै चिर्दै एउटा व्यवस्थापकीय पाटोलाई म्यानेज गर्ने कुरामा पहिलो ख्याल गऱ्यौँ र हामीले भाडामा लिएका भवनहरूलाई आफ्नै भवनमा सार्नको लागि एउटा जग्गा प्राप्तिका हिसाबले पनि यो गाउँपालिका जहाँ आज हामी बसेर सेवा प्रवाह गर्ने अवस्थामा छौँ, यो 1.5 वर्षभन्दा बढी त जग्गा प्राप्ति गर्न लागेको छ। यो भवन बनाउन 3 वर्षभन्दा बढी लागेको छ। त्यसै गरी वडा कार्यालयहरू अब लगभग 6 नम्बर र 5 नम्बरको पनि सामुदायिक भवन सञ्चालन छ, सबै वडा कार्यालय व्यवस्थापन छ, केही स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ, सबै वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना भएको छ, सँगसँगै कर्मचारीको व्यवस्थापन भएको छ। र यी सबै पूर्व हाम्रो पहिलो काम त बसेर सेवा दिने स्थान थिएन, त्यो व्यवस्थापन गर्न नै हामीलाई कठिन थियो र त्यसलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्यौँ। त्यो सँगसँगै विकासलाई पनि सँगै अगाडि बढायौँ। जहाँसम्म शिक्षामा आज हामी निःशुल्कको कुरा गरिरहेछौँ, यो त चान्चुने सवाल होइन होला नि। स्थानीय तहका हिसाबले निःशुल्क शिक्षा घोषणा गर्ने पहिलो गाउँपालिका होला यो।
त्यहाँबाट कति सेवा लिनुभयो, गुणस्तर कस्तो छ, त्यो त समुदायको पनि जिम्मेवारीको कुरा हो, त्यहाँ जिम्मा लिनुहुने साथीहरूको जिम्मेवारीको कुरा हो। आज शिक्षकहरूको अवस्था के थियो, त्यसलाई हामीले कति परिवर्तन गर्न सक्यौँ, विद्यालयको अवस्था र भौतिक संरचनाहरूको अवस्था के थियो। मलाई लाग्छ अब सिमले महाकाली बहुमुखी क्याम्पस वा सिमले महाकाली माध्यमिक विद्यालयभन्दा बाहेकका विद्यालयहरूमा अब हामी जोखिमपूर्ण भवनमा बस्न पर्ने अवस्था छैन होला भन्ने मैले बुझेको छु। त्यो सँगसँगै अब कतिचोटि दोहोऱ्याएर भनिराख्ने, हामीले स्वास्थ्यका क्षेत्रमा हामीले मलाई लाग्छ एउटा फड्को नै मार्यौँ भन्ने मेरो बुझाइ छ। किनकि मानसिक रोगको औषधि, रिह्याब सेन्टरमा लगेर उपचारको व्यवस्थापन, घर घरमा एम्बुलेन्सको सेवा, निःशुल्क अक्सिजन ग्यासको सिलिन्डरको अक्सिजन ग्यासको व्यवस्थापनका कुरा र महिला बालबालिकाहरूलाई आज घरमा बस्न नपाउने अवस्थामा त्यहाँबाट विभेद भएर लडाइँ भएर श्रीमान श्रीमतीको बिचमा भएको तनावले घर छोडेर सडकमा आउनुपर्ने बेलामा तत्कालीन उपाध्यक्षज्यूले एउटा अवधारणा पहिलेदेखि काम गर्दै आउनुभएको हुँदा त्यहाँ सेफ हाउस सञ्चालन गरेर त्यहाँ आफ्नै बिल्डिङ बनाएर आज महिला बालबालिकाहरूलाई त्यहाँ असुरक्षित रूपमा त्यहाँ राखेर पढ्न जानुपर्ने अवस्था पनि उहाँहरूको कानुनी उपचारको सहयोग गर्ने कुराहरू पनि हामीले गरिरहेका छौँ। त्यो सँगसँगै हामीले खानेपानी असाध्य दुर्लभ, यो गरेका कामलाई भनिएन भने स्मरण हुने विषय पनि हुँदैन। यहाँ सबैलाई थाहा छ, म जहाँ बसेँ म केवलपुरको मान्छे हो, त्यो पानी बेचा डाँडो यहाँ सबैलाई थाहा छ। तर त्यो ठाउँमा आज हामी एउटा घरमा एउटा धारा खोलेर त्यो पानीको व्यवस्थापन गर्ने कुरामा छौँ। त्यो सँगसँगै पखरी चौर जहाँ 4 घन्टा लागेर पानी लिन जानु पर्थ्यो, त्यहाँ आज हामी विभिन्न माध्यम लिफ्टिङ गरेर भने पनि त्यहाँ आज 25 घरलाई धाराको व्यवस्थापन गरेका छौँ। त्यो सँगै अब महिला सशक्तिकरण कार्यक्रम, सबै महिलाहरूलाई समूहमा आबद्ध गराउँदै समाजबाट पछाडि परेका वा पारिएका विभेद भएका वर्गहरूलाई समाजको मूलधारमा ल्याउनुपर्छ भनेर महिलाहरूलाई त्यो सशक्तिकरण कार्यक्रम अन्तर्गत समूह गठन गर्दै सदस्यता उहाँहरूलाई सदस्य बनाउँदै जिम्मेवारी तोक्दै विकासमा उहाँहरूलाई सँगै अगाडि बढाउने कुरा, समितिमा 50% महिला अनिवार्य उपस्थितिको कुरा, नेतृत्वका हिसाबले 33% योजना महिला नेतृत्व गर्ने कुरा, यो अवधारणा पनि हामीले लिएर आएर त्यसलाई ऐन कार्य त्यसो कार्यविधि बनाएर त्यो समूह दर्ता गरेर जाने काम पहिलो कार्यकालमा नै हामीले गरेका विषयहरू हुन्। त्यसलाई निरन्तरता दिँदै त्यसलाई कन्टिन्यू गर्दै हामी अगाडि जाने क्रममा सबै काम पुरा गर्न सकिएन होला। आज सडकको अवस्था हेर्ने हो भने हिजो लामो समय अगाडिदेखि खोलेका सडकहरू हामी बर्खा लाग्ने बित्तिकै असारमा एक झर पानी पर्ने बित्तिकै जाने अवस्था थिएन, तर हिलो त अहिले पनि देखाउन सकिन्छ। हरेक ठाउँका खाडलहरूको फोटो आउने कुरा मैले हेरिरहेको छु। कहिलेकाहीँ व्यङ्ग्यात्मक रूपमा पनि कुरा आउँछ। हाम्रा सीमित साधन र स्रोतहरूको अवस्था पनि मूल्याङ्कन गर्नुपर्छ। त्यो सबै हेरेर हामीले ती सडकहरूलाई पनि 12 महिना चल्ने अवस्थासँग पुर्यायौँ। आज वडा कार्यालयहरूमा कर्मचारीको व्यवस्थापन गऱ्यौँ, वडा कार्यालयको आफ्नै मौजुदा भवनबाट सेवा प्रवाह गर्ने अवस्था सिर्जना गऱ्यौँ। त्यति मात्र होइन, एउटा वडामा एउटा भेटनरी एउटा कृषिको प्राविधिक राखेर सेवा प्रवाह गर्ने काम गऱ्यौँ र त्यसले हामीलाई एउटा पाठ पनि सिकायो। हाम्रो आन्तरिक आय घट्दै जाने अवस्था, सेवा प्रवाहका हिसाबले त्यो मौजुदा जनशक्ति बढी भयो कि भन्ने लागेर फेरि हामीले त्यसलाई केही हटाउने कुरा र अनि फेरि नयाँ नियुक्ति गर्नको लागि मैले अघि नै भने जस्तै त्यहाँ चाहिँ नि कृषि र भेटनरीको फेरि अर्को परीक्षा लिएर हामी लिखित परीक्षाको नतिजा सार्वजनिक अवस्थामा छौँ। यो लगायतका सवालहरू हामीले गरिरहँदाखेरि सबै काम पुरा गर्न सकिएन। कृषिका हिसाबले हेर्ने हो भने, यन्त्रीकरणका हिसाबले हेर्ने हो भने हामी हरेक ठाउँमा चाहे त्यो हाते ट्र्याक्टरको कुरा गर्नुहोस्, प्लास्टिक पोखरीको कुरा गर्नुहोस्, टनेलको कुरा गर्नुहोस्, अनि बिउ 50% अनुदानमा बिउ वितरणको कार्यक्रमको कुरा गर्नुहोस्, यो सबै काममा सङ्घ संस्थाहरू, साना किसानहरू, सहकारीहरू, गाउँपालिका, वडा कार्यालय सबैले त्यो हस्तान्तरण गर्दै त्यो विधि पनि अवलम्बन गरेर कृषकहरूलाई सहज तरिकाले खेती प्रणालीको विकास गर्न सकिने कुरामा लाने कोसिस गऱ्यौँ। त्योभन्दा बाहेक बिमाका अभियानहरू सञ्चालन गर्नको लागि केन्द्रीय सरकारले नै पोलिसी बनायो। एउटा घरमा 5 जनासम्म भए 3500 रुपियाँ तिरेर बिमा 1 लाखसम्मको औषधि उपचारको बिमा कार्यक्रम केन्द्रीय सरकारले ल्यायो। त्यो पोलिसी अन्तर्गत 11वटा वडामा बिमित अभिकर्ताहरू राखेर उहाँहरूलाई सेवा प्रवाह गर्ने काम गऱ्यौँ। केही अहिले छोडेर हिँड्नु भएको छ, केही उहाँहरूलाई सुविधा कम भएको कारणले अलिक निष्क्रिय भए जस्तो पनि बुझिएको छ। यी लगायतका काम र सँगै अझ अर्को प्राथमिकतामा राखेर हामीले बाली बिमा कार्यक्रमलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर हरेक ठाउँमा आवाज उठाउँदै हरेक अभियानमा त्यो कुरा अगाडि जोड्ने अभियानमा लाग्यौँ। पशु बिमा कार्यक्रमलाई पनि बढोत्तरी गराउँदै केन्द्रीय पोलिसीभन्दा पनि बढी यसलाई अगाडि बढाउनुपर्छ भन्ने अभियानमा हामी लाग्यौँ। र अनि हरेक वडामा मलाई लाग्छ हामीले सडकका पिच गर्ने कुरामा प्रारम्भ गरेका छौँ, अनि ढलान गर्ने कुरामा प्रारम्भै गरेका छौँ। अप्ठ्यारा भएका केही भूगोलहरूलाई अझै व्यवस्थापन गरेर जाने कुरामा लागिरहेका छौँ। तर भनिन्छ 8 वर्षसम्म के हेरेर बसियो भनेर प्रश्न पनि गरिन्छ। म अनुरोध गर्न चाहन्छु, 240 वर्ष यो देशमा राजतन्त्रले शासन गरिरहँदाखेरिको अवस्था र त्योभन्दा पछाडिको लोकतन्त्र बहुदलीय व्यवस्था, त्योभन्दा पछाडिको लोकतन्त्र, त्योभन्दा अन्तिम अवस्थामा जहाँ हामीले 62-63 को आन्दोलन, शान्तिपूर्ण आन्दोलन, 10 वर्षको जनयुद्ध लगायतका आन्दोलनका उपलब्धि स्वरूप प्राप्त भएको यो गणतन्त्र आइसर लेखिएको संविधानबाट पाएको भएको दुईवटा चुनाव त्यसमा व्यतीत भएका 8 वर्षभित्र हामीले आफ्ना बस्ने भवनदेखि सेवा प्रवाह गर्ने सिस्टमदेखि अरू सबै विद्यालय, शैक्षिक क्षेत्र, स्वास्थ्य केन्द्र सबै व्यवस्थापन गर्ने कुरा यो 8 वर्षभित्रको उपलब्धिको तुलना र 240 वर्ष र त्योभन्दा यताका 30 वर्ष पञ्चायती व्यवस्थाको तुलना कम्प्रोमाइज गरेर हेर्न म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। त्यसमा पनि सबैलाई एउटै सोलो डालोमा हालेर स्थानीय तह यस्तो हो, स्थानीय तह करप्सन हुन्छ, भ्रष्टाचार हुन्छ, सेवा प्रवाह केही पनि छैन भन्ने हिसाबले पनि नहेर्न अनुरोध गर्न चाहन्छु। किनकि हामीसँग जम्मा जम्मी एउटा गाडी छ गाउँपालिकाको, त्यो पनि 8 वर्षको खरिद गरे। त्यो गाडीले पनि अक्सिजन ग्यास बोकेर गाउँ पुग्दा पनि त्यही गाडी प्रयोग हुन्छ। त्यति मात्र होइन, बिरामी बोकेर लानु पऱ्यो भने त्यही गाडी जान्छ, औषधि बोकेर जानु पऱ्यो भने त्यही गाडी जान्छ, हाकिम साहब हिँड्नु पऱ्यो भने उपाध्यक्षज्यू प्रयोग गर्नु, म आफै मोटरसाइकल लिएर दौडिरहेको छु। यसको मतलब यो सस्तो लोकप्रियताको लागि मैले यो कुरा गरिरहेको छैन। त म अनुरोध गर्न चाहन्छु के पनि फेरि पनि भने हो, हामीले सोचे अनुसारको विकास हुन सकेको छैन, किनकि हामीसँग सीमित साधन छ, सीमित स्रोत छ। यहाँले आइराख्नु भएको प्रश्नमा सङ्घसँग लबिङ गरिएन कि, प्रदेशसँग लबिङ कम भयो कि, हाम्रा समस्याहरू त्यहाँ पुर्याउन सकिएन कि भन्ने विषय यहाँले जिज्ञासा गर्नुभएको छ, त्यो होइन। किसानले उत्पादन गर्ने विषयलाई पहिलो प्राथमिकता राख्नुपर्छ। रासायनिक मल आज यो अभाव छ, त्यसलाई व्यवस्थापन गर्नको लागि तपाईँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। त्यति मात्रै होइन, उत्पादित वस्तुहरूलाई बजारसँग जोड्ने कुरामा समस्या भइरहेछ। आजका दिनसम्म सङ्घ संस्थाहरू हुन्, सहकारी हुन्, स्थानीय सरकार होस्, केन्द्र जसले पनि हामी अनुदान दिने, उत्पादनमा बढी जोड दिइरहेका छौँ। त्यो उत्पादनलाई बजारसँग जोडेर किसानले सही मूल्य पाउने कुरा र बिचौलियालाई न्यूनीकरण गर्दै त्यो मुनाफालाई किसानको हातमा पुर्याउने वातावरण सिर्जना गर्नको लागि पटक पटक हामीले मन्त्रालय मार्फत, विभाग मार्फत हाम्रा कुराहरू बुलन्द गरिरहेका छौँ। त्यसो भए हाम्रो मात्रै मातहतभित्र छ त यो, हाम्रै मात्रै पहुँचभित्र रहन्छ त बजार, हामीले स्थानीय तहले मात्रै त्यो गर्न सक्छौँ त? धेरै ठाउँमा कुरा सुनिन्छ, स्थानीयले खरिद गरिदिने, एउटा न्यूनतम रेट तोकिदिने, अनि स्थानीयले खरिद गरेर न्यूनतम रेट तोकिरहँदा त्योबाट भएको घाटा बेहोरिदिने कसले? हामी त करोडौँको रकम व्यापार त गर्छौँ होला नि, अनि स्थानीय तहले त्यही रेटमा खरिद गरेर बिक्री गर्ने ठाउँ हुन्छ कि हुँदैन? त्यस कारणले सहकारी बिक्री गर्दाखेरि पनि त्यो सिस्टम असफल भइरहेको अवस्थामा मैले त पर्सनल रूपमा एउटा अनुरोध केन्द्रीय त्यो कृषि मन्त्रालय, कृषि पशुपन्छी विकास मन्त्रालयसँग पनि, बजार विकाससँग हरेकचोटि गएको छलफलमा पनि मैले अनुरोध गरेको छु, हरेक किसानलाई निःशुल्क प्यानमा दर्ता गराइदिने, प्यान दर्ता गराउने, बिल छाप्न लगाउने, उत्पादित वस्तुहरू किसानले बिल मार्फत बेच्ने, खरिद गर्नेले बिलको रेटमा यति पर्सेन्ट मात्रै नाफा खान पाउने भएर केन्द्रीय सरकारले त्यसको रेट तोकिदिनु पर्ने, प्रदेश सरकारले रेट तोकिदिनु पर्ने भन्ने हिसाबको यो गरी जान सकियो भने बजारमा त्यो धेरै तलमाथि हुने भेरिएसन पनि कम हुन्छ र धेरै मुनाफा खानेहरू बिचौलियाहरूको पनि अलि न्यूनीकरण हुन्छ, किसानले पनि सही मूल्य पाउँछ भन्ने हाम्रो बुझाइ हो। अब अहिले उठिरहेको छ कुरा कि हामी यो रासायनिक मल बढी प्रयोग गरेर, विषादी बढी प्रयोग गरेर हाम्रो उत्पादनलाई बढाउनु पर्ने अवस्था बाध्यता छ। हामीसँग एउटै 2 रोपनीको जमिनभित्रबाट भएका उत्पादनले बच्चा पढाउनु पर्ने, दसैँ तिहार मान्नुपर्ने, बिरामी उपचार गर्नुपर्ने, अनि हाम्रो नपुगेका अरू अरू काम पनि गर्नुपर्ने, बिहेवारी भए पनि गर्नुपर्ने, सबै काम गर्नुपर्ने हुँदा हामी कसरी हुन्छ धेरै उत्पादन गर्ने पक्षमा छौँ। त्यो उत्पादन गरेर त विषादी धेरै प्रयोग भएको हुनसक्छ, त्यो रासायनिक मल धेरै प्रयोग भएको हुनसक्छ। त्यो भइसकेपछि त्यसले दिनानुदिन हामीले हरेक हप्ता 3टा 4वटा मुटु मृगौला क्यान्सर नसर्ने रोगका सिफारिस गर्नुपर्ने अवस्थामा स्थानीय सरकार पुगिसकेको छ। यो तमाम जानकारी लिने कुरा, यी तमाम कुरा सोचेर देखेर हेरेर गर्ने कुरामा यदि यो गणतन्त्र आएको थिएन भने, स्थानीय तहको निर्वाचन भएको थिएन भने, जनतासँग जोडिने सरकार थिएन भने, यसले सक्रियता देखाएको थिएन भने, अझ अर्को कुरा छुट्याएँ मैले, यहीँ पारिपट्टि हामीले 1500 यहीँको हरेक गाउँपालिकामा हस्पिटल बनाउने जुन कार्यक्रम सरकारले ल्याएको छ त्यसको अनुसार हामीले जग्गा खरिद गरेका छौँ। हामीले 3 वर्ष भयो यो पहिलो कार्यकालदेखि नै त्यो हाम्रो हस्पिटल कोटामा त्यो केन्द्रीय सरकारको अनुदानमा यो भवन बन्नुपर्छ भनेर हामीले भन्यौँ। कहिले 20 नम्बर, कहिले 25 नम्बर, कहिले 26 नम्बर पर्छ भन्ने मात्रै कुरा भइरहेछ। एउटा सिस्टम के छ त भने जो मन्त्री भयो, जो पहुँचमा छ, जो पावरमा छ, त्यहाँ चाहिँ सीमाभन्दा पनि अलिक अगाडि बढेर त्यसको हेरी लिमिटेसन नहेरिकन आफ्नो अधिकार र कर्तव्यलाई भुलेर केही काम भयो कि, योजना विनियोजन भयो कि, त्यो एक्सिस जसको बढी छ त्यो एक्सिस भएको ठाउँमा बढी रकम पऱ्यो कि। हुन त त्यहाँ गएको विकास पनि नेपालीहरूकै विकास हो, त्यसमा विरोध गर्न खोजे होइन, तर पनि हाम्रो कतिसम्मको एभरेजमा प्रदेशले गर्ने, कतिसम्मको एभरेजमा केन्द्रीय सरकारले गर्ने भन्ने लिमिटेसन छ। तर त्यो कानुन र सीमाभन्दा पनि अगाडि बढियो कि, आफ्नो निर्वाचन क्षेत्रलाई बढी केन्द्रित भएर लागियो कि भन्ने हामीलाई आशंका छ। त्यो सीमा मिच्ने कुरामा चाहिँ नेतृत्ववर्गले त्यो खालको सोच बनायो होला, त्यो चिन्तन बनायो होला। हुन त आफू भएको बेलामा, आफूले जनताले विश्वास गरेको बेलामा जनतालाई सेवा दिने कुरा त्यसलाई पनि अन्यथा मान्न मिल्दैन होला। तर यी सवालहरूमा स्थानीय सरकारका हैसियतले म 8 वर्ष यो कुर्सीमा बस्न सकेका थिइनँ भने यो जम्मै जानकारी हुने सवाल त हुने थिएन होला नि। त्यस कारणले मेरो फेरि पनि के हो त अनुरोध भन्दा, एउटा सडकको खाल्डो देखाएर, एउटा कुनै बिग्रिएको ठाउँ देखाएर, एउटा कुनै पहिरो देखाएर आज विपद हिजो पनि जान्थ्यो। हामीले धेरै थरी बेहोर्नु पर्यो। 72 सालको भूकम्प अवशेष हामीले बेहोर्यौँ। 74को निर्वाचन पछाडि छुटेका धेरै घरहरूलाई त्यसलाई दस्तावेजीकरण गर्ने कुरा, उसलाई राहत वितरण गर्ने कुरा, त्यो घर निर्माणमा सहयोग गर्ने कुरा, त्यो सँगसँगै फेरि कोभिड आयो, हामीले कोभिडको लगभग 6 महिना त बाहिर निक्लिने अवस्थै भएन, त्यो पनि बेहोर्नुपर्ने कुरा आयो। त्योभन्दा पछाडि नाकाबन्दीको सामना पनि यही व्यवस्थामा गर्नुपर्ने बेला भयो, कर्मचारी नभएका कुराहरू पनि यही बेलामा गर्नुपर्ने कुरा भयो। त्यस कारणले यो स्टार्टिङको अवधिमा अवसर पनि थिए, चुनौती पनि थियो। त्यो अवसरलाई सदुपयोग गर्दै चुनौतीको सामना गर्दै अगाडि बढ्ने कुरामा कमजोरी भयो भन्ने लाग्दैन। जानी जानी गरिएन, जानी जानी नगर्दा नगर्दै पनि कमजोरी भएका छन् भने सुधार्ने पक्षमा हामी छौँ, सच्याउने पक्षमा हामी छौँ। तर म अनुरोध गर्न चाहन्छु कि हिजो र आजको तुलना चाहिँ गरौँ, कम्पेरिजन गरौँ।
त्यो चाहिँ जस्तै मैले फेरि पनि हजुरले रोकेँ कि हामीले यो पटक पटकको अङ्क कार्यक्रममा पनि भन्ने गरेका छौँ, आह्वान पनि गर्ने गरेका छौँ, सबै हामीले गरेको कामको फेरिस्ता पनि सुनाउने गरेका छौँ। विकास निर्माणको हजुरले जति काम गरिरहनु भएको छ त्यसमा त आफूलाई अटाउन नसकेको, आफू चाहिँ त्यहाँबाट एक्सक्लुड भएको, त्यो चाहिँ आफूबाट मूल प्रवाहीकरणबाट हामीले जे सेवा प्रदान गरिरहेका छौँ त्यसको प्रवाहीकरणबाट आफू चाहिँ बाहिर छु भन्ने त कतै न कतै महसुस गरेर रहेछन् नि। तिनीहरूलाई कसरी लिएर आउने अब हाम्रो कार्यक्रममा?
बाहिर छु भन्ने आभास छैन, त्यसलाई अध्ययन गर्नु पऱ्यो। पहिलो कुरा सहीलाई सही र गलतलाई
उनीहरूले त्यसो भने जस्तै आन्दोलनभन्दा अगाडि पनि जे उनीहरूको नयाँ पुस्ताहरूको कुरा आइरहेको थियो त्यो चाहिँ राज्यले प्रवाह गरेको सेवाको प्रवाहीकरणभन्दा बाहिर पऱ्यौँ हामी, मूल प्रवाहमा हामीलाई राज्यले समेट्न सकेन, हामी एक्सक्लुडेड भयौँ, हामी इन्क्लुड हुन सकेनौँ त्यो विकास निर्माणमा भन्ने कुरा आएको थियो। हामीले हजुरले भन्नुभयो धेरै लामो काम गरेका छौँ हामीले, असाध्यै धेरै। हजुरले भन्नुभयो जस्तो पानीकै कुरा गर्ने हो भने स्वास्थ्यको, शिक्षाको अनेक तरहको हामीले आफूले सकेको हरसम्भव कोसिस त गरिरहेका छौँ, तैपनि एक्सक्लुड भयो भनेर मान्छेहरू महसुस गर्छन्।
होइन, महसुस गर्ने कुरालाई इस्यु वाइज कुरा गर्ने हो। जस्तो मानौँ के कारणले शिक्षामा वञ्चित भयौँ, शिक्षाको वञ्चितीकरण हो, स्वास्थ्यमा वञ्चितीकरण हो, संस्कृति सभ्यता सम्पदा संरक्षण गर्ने विषय वा त्यसको जोगाउने कुरामा हामी वञ्चितीकरण पऱ्यौँ, अथवा जातका आधारमा विभेद भयो। तब अरू कुरा पनि गर्न चाहन्छु म। आज हामी यही गणतन्त्र आइसकेपछि होइन, हामीले दलित छात्रवृत्ति कार्यक्रम पनि ल्यायौँ। दलितलाई अहिले 12 पढेछ दलित भने उसले वर्षको 12-15 हजार रुपियाँ वार्षिक रूपमा दिन्छौँ। त्यति मात्र होइन, उसले इन्जिनियरिङ अथवा डक्टर पढ्न गयो भने गाउँपालिकाले 50,000 उसलाई त्यो एउटा दलित भएकै नाताले गर्दा उसको आर्थिक अवस्था कमजोर छ भएर त्यो सहयोग गर्ने छात्रवृत्ति कार्यक्रम पनि लिएर आएका छौँ। केन्द्रीय सरकारले पनि उसलाई त्यो भन्न त हामी दलित भन्छौँ, मानव हौँ, हामी सबै समान हौँ, तर उहाँहरूलाई पढ्नको लागि कपडाको व्यवस्थापन छ, जुत्ताको व्यवस्थापन छ, पैसाको व्यवस्थापन छ, किताबको व्यवस्थापन छ। त्यति मात्र होइन, यही गणतन्त्र आइसकेपछि होइन र विद्यालयमा खाजा व्यवस्थापन भन्दा कुन कुन विषयमा हामी वञ्चितीकरण भयौँ, हाम्रो सोच के, हाम्रो भिजन के, त्यो नसुनेको सवाल चाहिँ के, युवालाई समेटिएन, ठिक होला समेटिएन। खेलकुद क्षेत्रमा हामीले हाम्रो तर्फबाट गर्न सक्नेसम्म गऱ्यौँ। हरेक वडामा एउटा खेल मैदान बनाउने अभियान गऱ्यौँ। गाउँपालिका स्तरीय खेल मैदान हामीले निर्माण गरेका छौँ। कवड हल निर्माण गर्न 4 वर्षमा ठेक्का लगाएको निर्माण कार्य ठेकेदारले नगरिदिएपछि हामी क्यान्सल गर्न पाउँदा रहन्छौँ। त्यो सँगसँगै हामी राष्ट्रपति रणशिल्प विद्यार्थीहरूलाई आह्वान गर्छौँ वा युवा साथीहरूलाई फुटबल प्रतियोगिताको कार्यक्रम लिएर आउँछौँ। अहिले पनि अहिलेकै गाउँसभाबाट पनि हामीले के अरे कराते, तेक्वान्दो, त्यो सँगसँगै गरी उसु अनि क्रिकेट लगायतका खेललाई हामीले रकम विनियोजन गर्दै युवालाई उत्साहित गर्ने, फुटबल खेललाई प्रतिस्पर्धात्मक रूपमा लानको लागि त्यसको रकमको व्यवस्थापन गर्ने, नमुना युवा संसद सञ्चालन गर्नको लागि युवाहरूलाई आकर्षण गर्नको लागि त्यसको रकम व्यवस्थापन गर्ने। त्यति मात्र होइन, अर्को हामीले उद्यमी व्यवसायी उद्योग, युवा व्यवसायी उद्योग तालिम भनेर छुट्टै रकमको व्यवस्थापन गर्ने, उहाँहरूलाई उहाँहरूको सोच अनुसार उहाँहरूको चिन्तन अनुसारको तालिम व्यवस्थापन गर्नको लागि रकम विनियोजन गरेका छौँ। यसको मतलब हामीले भन्न खोजेको सवाल के हो त भन्दा हामी जोडिनुपर्ने सवाल हो। समस्या जहाँ छ समाधान त्यहीँबाट आउँछ, समस्या जहाँ छ पहिचान उहाँहरूसँग नै हुन्छ। त्यस कारणले हाम्रो अहिलेको निर्वाचन प्रणालीले पनि जस्तो दलित महिला सदस्य हुनैपर्ने अनिवार्य व्यवस्थापन गरिएको छ, त्यहाँभित्रको अरू सबैलाई समेटेर महिला सदस्यको व्यवस्थापन पनि गरिएको छ। र विशेष गरेर अब ख्याल गर्नुपर्ने सवाल के हो त भन्दा नेतृत्वमा निर्वाचन प्रणाली मार्फत उमेर समूहभित्रका साथीहरूलाई पनि सहभागिता जनाएर त्यहाँ लगेर लान सकियो भने त्यसको पनि प्रतिनिधित्व हुन्छ, त्यो भूगोलको त्यो समुदायको युवाहरूको पनि प्रतिनिधित्व हुन्छ, त्यहाँ समस्या पनि पहिचान हुन्छ, त्यो विषयमा पनि छलफल हुन्छ। तर धेरै यङ जेनेरेसनका साथीहरू निर्वाचित हुनुभएको छ, त्यो विषय पनि ल्याउनु भएको छ। तर हामी एकैचोटि फड्को मार्न सकिने अवस्था त हाम्रो आन्तरिक सोचले कसरी सक्छौँ होला र? हामी त सीमाभित्र छौँ नि। केन्द्रीय सरकारले खटाएर पठाएको रकम, प्रदेश सरकारले खटाएर पठाएको रकम। र एउटा कुरा के भइदियो भन्दा यो अहिलेको सिस्टममा गइरहँदाखेरि अलिकति अनुभूत भएको विषय चाहिँ के हो भने अब साथीहरूलाई युवाहरूको आवाज, जोस, जाँगर, उत्साहलाई त्यो हामीले हाम्रो प्रगति र उन्नतिमा लगानी गर्नको लागि उहाँहरूसँगको अन्तर्क्रिया, संवाद, छलफल लिएर अगाडि बढ्न जरुर छ र विरोधको लागि विरोध मात्रै नभइकन समृद्ध हुने कुरामा अगाडि बढ्न जरुर छ। र निर्वाचन प्रणालीमा अलिअलि हामीले अलिकति त्यसलाई पारदर्शी बनाउने कुरा, अलि रिजनेबल बनाउने कुरा र नजिक र टाढा नहेरिकन काम र कामको आधारमा मूल्याङ्कन गरेर टिकट वितरण गर्ने कुरा, त्यो अब रियलाइज गर्ने कुरा दलका नेताहरूले गर्ने सवाल हो। कहीँ त्यहाँ समस्या आएको पनि हुनसक्छ। त्यो सँगसँगै नेताले यो नजिक र यो टाढा भएर हेरिने परिपाटीले पनि केही समस्याहरू सिर्जना भएका हुन सक्छन् र कमजोरी भएकै भए पनि कमजोरी चाहिँ मेरो र तेरो नाममा, यो मेरो मान्छेले गरेको कमजोरी यसलाई लुकाउनुपर्छ, यसलाई मैले छेपाउनुपर्छ र यसलाई मैले बचाउनुपर्छ भनेर कहिलेकाहीँ ती कमजोरीहरूलाई त्यसरी ढाकछोप गर्दै जाने परिपाटी पनि विकास भएको हुनसक्छ। यो दलीय व्यवस्थाको एउटा अवगुण पनि हो, किनकि मेरो पार्टीको भएपछि भोट हिसाब जोडेर गल्ती गरे भए पनि त्यसलाई ढाकछोप गर्दै सच्याएर राम्रो हो भनेर व्याख्या गरिदिने एउटा खालको सिस्टम छ, त्यो सच्याउनुपर्छ। ती आदि सचिसकेपछि त्यो सँगै निर्मम समीक्षा गरेर यदि त्यो करप्सन बढेको छ, अप्ठ्यारो करप्सन नेतृत्व लेभल मात्रै होइन, निर्वाचित जनप्रतिनिधि मात्रै होइन, धेरै क्षेत्रमा हेर्नुपर्छ। त्यो कर्मचारीको क्षेत्रमा पनि हेर्नुपर्ने हुन सक्छन्। युवा साथीहरूले उठाउनु भएको आवाज असाध्यै जायज छ। त्यो जायज आवाजलाई सुनेर आगामी दिनको यात्रा तय गर्न सक्यौँ भने हामी समृद्धिमा पुग्न सक्छौँ।
अब हजुरको सानो छोटो सन्देश पनि हाम्रो खास गरी थाक्रेका जो अहिलेका मुभमेन्टमा सहभागी हुने उमेर समूहका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के सन्देश दिन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण थाक्रेवासी युवा साथीहरू, यहाँहरूलाई हार्दिक अभिवादन। म गाउँपालिकाको अध्यक्ष रामकुमार आचार्य थाक्रे। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि हो, देशमा सोचे अनुसारको विकास भएको छैन, सुशासनमा कमी आएको छ, पारदर्शितामा कमी आएको छ। त्यो सँगसँगै अधिकारको मात्रै खोजी भएको छ, कर्तव्य हामीले भुलेका छौँ कि त्यो पनि ख्याल गर्न अनुरोध गर्छु। सँगसँगै म अनुरोध गर्छु सबैलाई एउटै डालोमा हालेर होइन, कामका आधारमा, व्यवहारका आधारमा, जीवनशैलीका आधारमा, गरेका श्रमका आधारमा मूल्याङ्कन गर्ने परिपाटीको विकास गरौँ। सहीलाई सही र गलतलाई गलत भन्ने कुराको विकास गरौँ। यो कुनै व्यक्ति विशेषले भरेका जोडेलाई समग्रलाई जोड्न जरुर छैन। सँगसँगै यहाँहरूले दिने सल्लाह, यहाँहरूले दिनुहुने सुझाव र भएका कमजोरीलाई टु the पोइन्टमा यो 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 सवालमा कमजोरी छन्, सच्याउनुपर्छ भनेर त्यसले यहाँहरूले हामीलाई भनिदिनुहोस्। हामी त्यसलाई साझा समस्याको रूपमा लिएर तपाईँहरूकै परामर्श, सबै थाक्रेवासी आमा दिदीबहिनी बुबा दाजुभाइको परामर्शमा सबैले जानकारी हुने गरी खुल्लम खुल्ला रूपमा छलफलमा बस्न तयार छौँ, छलफल गरेर अगाडि बढ्न तयार छौँ र हाम्रा कामका बारेमा, हाम्रा व्यवहारका बारेमा, हाम्रा शैलीका बारेमा, दिने सेवाका बारेमा आउने समस्याहरू वा दिनुपर्ने सुझावहरू छन् भने त्यो फेसबुक मार्फत पनि पर्दैन, फोन गरेर भन्दा पनि हुन्छ, नभए विभिन्न माध्यमहरू छन् गाउँपालिकाका, त्यो सबै विषयबाट यहाँहरूले हामीलाई जानकारी दिनुहोस्। हामी यसलाई राम्रोसँग व्यवस्थापन गरेर भ्याएसम्म जान्छौँ, तर फट्याइ गरेर, बदमासी गरेर, नचाहिँदो काम गरेर, तिकडम गरेर, छलछाम गरेर लुकाउने छेपाउने काममा लाग्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो र भोलिका दिनमा पनि हामी ध्वंस मात्रै निर्माणको अभियानमा सबै सँगै रहन सक्यौँ भने मात्रै समृद्धि सम्भव छ। त्यस कारणले सबै नेपाललाई एउटा आकर्षणको केन्द्र बनाएर, चाहे व्यवसायी होस्, चाहे उद्योगी होस्, चाहे व्यापारी होस्, चाहे धार्मिक आस्था राख्ने मान्छेहरू हुन्, चाहे घुम्न आउने मान्छेहरू, सबैको आकर्षणको केन्द्र नेपाल हो। यहाँ कुनै अप्ठ्यारो परिस्थिति छैन र शान्तिपूर्ण अवस्था छ भन्ने वातावरण सिर्जना गर्ने हामी सबै दायित्व भएको हुँदा यही अनुसार यहाँहरूले लाग्नुहुनेछ र हामीलाई पनि त्यही अनुसार सुझाव दिनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र फेरि पनि आउँदै गरेको दीपावली, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।